तपाईले महाभारत र रामायणका प्रसङ्गहरूलाई सरल नेपाली भाषामा सजिलै बुझ्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भनेदेखि चाहिँ यी दुईटा किताब पढ्नुहोला। एउटा महाभारतका कथा अनुवादक ढुण्डीराज कोइरालाले गर्नुभएको यो किताब चाहिँ सुरुको हाम्रो वेदव्यासले लेख्नु भएको संस्कृतको महाभारतलाई चक्रवर्ती राजगोपालाचार्यले तामिलमा पहिला उल्था गर्नुभएको थियो र तामिलबाट हिन्दी हुँदै नेपाली भाषामा उल्था गर्नुभएको छ यो किताबमा। र यसमा 107वटा महाभारतका कथाहरूलाई सरल नेपाली भाषामा हामी सबैजनाले बुझ्ने गरी नै यसमा लेखेको छ। जुन किताब पढ्दाखेरि तपाईँले कहीँ पनि अलमल गर्नु पर्दैन है। अनि अर्को भनेको चाहिँ यो जयमङ्गलकारी सियारामका कथा, यो चाहिँ रामायणको कथा हो। यो चाहिँ भूचन्द्र भाषाविद हुनुहुन्छ उहाँ चाहिँ भूचन्द्र वैद्य। यो सियारामको कथा जुन हामीले चाहिँ श्लोकमा पनि पढ्ने होइन अनि संस्कृतमा पनि पढ्ने होइन, सरल नेपाली भाषामा तपाईँले पढ्नको लागि चाहिँ यो किताबले तपाईँलाई सजिलो गराउँछ होइन। सियारामको कथा भन्ने छ भूचन्द्र वैद्यको। र यी दुईटा किताब तपाईँले चाहिँ प्राप्त गर्नको लागि भने त्यहाँ स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा फोन गरेर र एसएमएस गरेर मगाउन सक्नुहुनेछ। देशभित्र देश बाहिर सबैतिर ढुवानीको व्यवस्था छ, अर्डर पठाउनु होला है।